बालेन्द्र शाह र सुदन गुरुङलाई यो मेरो विशेष प्रश्न हो। तपाईहरुलाई म भन्न चाहन्छु, तपाईबाट हामीले आशा गरेका थियौँ, जनताले आश गरेका थिए। सारा हेर्नुहोस् मिडियाहरू शोभा पाठकले न्याय कहिले पाउने भनेर मलाई ट्याग गरिरहेका छ। बलेलाई समात्न थालेपछि दर्जनौँ व्यक्तित्वहरूले मलाई फोन गरेर बस्नुहुन्छ, शोभाजी तपाईँलाई किन न्याय दिँदैनन् यिनीहरूले, पहिलो न्याय तपाईँलाई दिनुपर्ने थियो किन दिँदैनन् भन्छन्। उल्टो त्यो न्याय त दिँदैनन्, भिक्टिम भएका बहिनीहरूको मुद्दा धरी हेर्दैनन्। मैले सयौँ मुद्दा हेरेर बसेको छु। तपाईँलाई म एउटा विडम्बनाका साथ भन्छु, आज मेरो अफिसरहरू यही कर्मचारी तन्त्रमा सुरक्षित छैनन्, डाक्टर छैनन् भन्ने कुरा बुझेको छु।
केपी ओली र रमेश लेखकको रिहाई सरकारले प्रमाणको कमीले होइन अथवा भनौँ प्रमाणको कमीले होइन, यो अदालतले चाहेर छुट्यो।
अदालतले छुट दियो, यो चाहिँ एकदम गलत भयो। हामीले किनभने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्र न्यायपालिकालाई चाहिँ एकदमै सिरोपर्य गरेका थियौँ र सबैले आशा र भरोसाको केन्द्र बनाएको थियो न्यायपालिकालाई, तर त्यो आश चाहिँ निम्न थालेको छ। कि
न्यायालयमा नेकपा एमाले राम्रो कार्यकर्ता पाएका रहेछन् भन्नुभयो,
कार्यकर्ता पाएको रहेछ, मैले त्यही भने। मेरो भनाइ सिधा के आधारले भन्दा नेकपा एमाले काङ्ग्रेस जो व्यक्ति थियो कि अलि पहिलाको कुरा म तपाईँलाई एउटा क्लिप पनि पठाउला, त्यो क्लिप यसमा साबर गरिदिनु होला।
के आधारले भन्नुभयो यो चाहिँ?
म आलो काचापनले चाहिँ यसरी सरकार चल्दैन र टिक्दैन, किन भन्दा राजनीतिभित्र धेरै कूटनीतिकहरू घुसेका हुन्छन्, त्यो कूटनीतिक र धेरै अङ्गहरूलाई हामीले एकैसाथमा लान सक्ने हुन्छ। जस्तो विशेष गरेर न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तिनटैलाई विन विन बनाएर लान सकिएन भने सफलताको श्रेणीमा पुग्न सकिँदैन,
भनेपछि अहिलेको सरकारले सबै कुराको व्यवस्थापन गर्न सकेन, जोसमा स्टन्टमा अलिक बढी रमायो भन्ने लाग्यो हजुरलाई?
गर्न सकेन, हो, त्यो नै हो। मेरो पक्षमा खारेज भएको है, त्यो तपाईँहरू गलत चाहिँ नहुनुहोस् भनिसकेपछि उसको चटचटी पसिना आउन थालेपछि यतातिर फोन गरेर फाइल रोकेको अवस्था छ अहिलेसम्म चाहिँ। यो फाइल आएको 24 घन्टा नबित्दै महेश बस्नेत चाहिँ पक्राउ पर्ने प्रशस्त बाटोहरू खोलिएको छ।
ए भनेपछि अब केपी शर्मा ओली अदालतबाट छुटे पनि महेश बस्नेत पक्राउ पर्ने पक्का पक्की छ।
महेश बस्नेत पक्राउ पर्छ र महेश बस्नेत चाहिँ फेरि धरौटी यो होइन, रिहाई हुने यताउति केही पनि छैन, किन भन्दा यो जघन्य अपराध हो, त्यसरी हाजिरी जमानीमा छोड्न मिल्दैन, बाहिर राख्न मिल्दैन। बलात्कार, डाँका चोरी, भ्रूण हत्या भनेको चाहिँ तिनटै फौजदारी अभियोग हो। त्यो अभियोगले साँच्चीकै प्रमाणको आधारमा मलाई न्याय दिन्छ भने उहाँलाई चाहिँ 20, 30, 7, 37, 37 भनेपछि लगभग 50 वर्ष जति जेल सजाय हुन्छ उहाँको, महेश बस्नेतको 50 वर्ष जेल।
को महेश बस्नेतलाई 50 वर्ष जेल सजाय।
किन भन्दा सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई डेढी हान्ने भन्ने चलन छ। जस्तो तपाईँ हामी सर्वसाधारणले 5 वर्षको रहेछ भने सर्वसाधारणले 5 वर्ष भोगेको जेल, तर सार्वजनिक पद धारणा गरेको व्यक्तिले चाहिँ त्यसको डबल होइन कि आधी डेढी जस्तो भनेको 5 वर्ष त यतिकै भइहाल्यो, 2.5 वर्ष थप हुन्छ। दुई तिहाईको सरकार 51 लाख मान्छेले दिएको मत त्यो खेर नजाओस्, इतिहासले सराप्नेछ। अब पनि तपाईँहरूले पहिलाको जस्तै तुलनामा काम गर्नुभयो भने इतिहासले तपाईँहरूलाई माफ गर्दैन सुदनजी, माफ गर्दैन बालेनजी। तपाईँहरूले इतिहास बदल्नको लागि, यो इतिहासमा नाम लेखाउनको लागि अझै सिस्टमेटिक तरिकाले काम गर्नुहोस्, हाम्रो शुभकामना छ। तर तपाईँहरूले फेरि पनि मेरै दिदीबहिनीलाई त्यो माइती घरमा बस्नुपर्ने बाध्यता बनाउनु भयो।
शोभा पाठक म्याम, हजुरले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ परिसके पश्चात देशमा एक किसिमको न्यायको स्थापना हुन्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिनुभएको थियो। उहाँ आज छुट्नुभयो, कसरी हेर्नु भएको छ उहाँको रिहाईलाई आजको दिन तपाईँले?
यस्तो छ, म चाहिँ सबैभन्दा पहिला यो सरकारले अलिकति हुन्छ नि हतार गरे हो कि यस्तो फिल भयो, किन पक्राउ गर्न, किन भन्दा हामीले सरकार त चेन्ज गऱ्यौँ तर न्यायालय यस्तै छन्।
ओली र लेखकलाई पक्राउ गर्न? हजुर।
न्यायालयमा यही पार्टीका व्यक्तित्वहरूले भर्ती गरेको भर्ती केन्द्र जस्तो बनेको छ। न्यायालयमा भएका न्यायाधीशहरू उहाँहरूले नै भर्ती गर्नुभएको हो। त्यो कारणले गर्दाखेरि सरकार मात्रै परिवर्तन भएर हुँदैन, न्यायालय पहिला सफा गर्नु पर्थ्यो र त्यसपछि कानुनी कारबाहीका डन्डाहरू चलाएको भए बेटर हुन्थ्यो।
अहिले जसरी रमेश लेखक र केपी शर्मा ओली पक्राउ पर्नुभयो नि, पक्राउ परेको 13औँ दिनमा अथवा भनौँ गत चैत्रको 14 गते बिहान उहाँ पक्राउ पर्नुभयो, आज 26 गते लाग्दा नलाग्दै उहाँहरू छुट्दै हुनुहुन्छ।
हजुर,
13 दिन मात्र उहाँको हिरासत बसाइ भयो, कोही त उपचार गर्दै हुनुहुन्छ, अस्पतालको बसाइ भयो भनौँ।
हिरासत होइन, हस्पिटल बसाइ हो।
अब उहाँहरू यो निस्किनुको पछाडि तपाईँले भन्नुभयो न्यायालय सफा गर्न बाँकी थियो भन्नुभयो। अब जसरी पक्राउ परेर छुट्यो, जनताले के बुझ्दैछन् भने प्रमाण बिना नै पक्राउ गरेको रहेछ, आवेशमा आवेगमा पक्राउ परेको रहेछ भन्ने परिसक्यो। तपाईँलाई के लाग्छ, यो दोष कसको हो?
जनताले त्यो भनेको छैन।
अदालतको दोष हो कि सरकारको दोष हो अहिले?
सबैभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न बनाउँछु, तपाईँले भनेको क्वेसनमा जनताले दोष देखेका छैनन्। किन छैनन् भन्दा जनतालाई थाहा छ, जनता सचेत भएर नै परिवर्तनको पक्षमा मत हालेका हुन्। उनीहरूले सरकार मात्रै चेन्ज गरेर नहुने रहेछ, न्यायालय त उस्तै रहेछ है भन्ने कुरा भएको छ, प्रमाण नभएर भन्नुभएको छैन। किन छैन भन्दा अरू कुरा भए हामीले भन्न सक्थ्यौँ, तर हाम्रो नाङ्गो आँखाले देखेको 76 जना भाइ बहिनीहरू त्यो छटपटिँदै गरेको र गोली त्यत्रो गोली चलेको, देश ध्वस्त भएको त्यो चाहिँ हामी सबैजनाले देखेको कारणले प्रमाण चाहिँ थियो, तर पार्टीकै दलहरूको व्यक्तित्वहरूले भर्ती गरेका न्यायाधीशहरू भएको कारणले आज चाहिँ यो अवस्था भोग्नु परेको हो भन्ने कुरा बुझेको छु।
भनेपछि केपी ओली र रमेश लेखकको रिहाई सरकारले प्रमाणको कमीले होइन अथवा भनौँ प्रमाणको कमीले होइन, यो अदालतले चाहेर छुट्यो।
अदालतले छुट दियो, यो चाहिँ एकदम गलत भयो। हामीले किनभने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्र न्यायपालिकालाई चाहिँ एकदमै सिरोपर्य गरेका थियौँ र सबैले आशा र भरोसाको केन्द्र बनाएको थियो न्यायपालिकालाई, तर त्यो आश चाहिँ निम्न थालेको छ। किन छ त भन्दा सामान्य व्यक्तिहरूले एउटा, म धेरै ठुलो कुरा गर्दिनँ, एउटा गाँजैको विषयमा, सानो गाँजा चरेसकै कुरा गरौँ, त्यो विषयमा थोरै एउटा व्यक्तिले सेवन गर्ने व्यक्ति पनि पूर्वपक्षमा बसेर आज अनुसन्धानलाई सघाइरहेको अवस्था छ भने आज यत्रो व्यक्तित्वहरू मरे, यत्रा भाइ बहिनीले उ गरे, आज आमाहरूको आँसु कसैको पनि ओभानो छैन, आँसु रोकिएका छैनन्, ती रगतका टाटाहरू मेटिएका छैनन्, तर आज 13 दिनमै यसरी पक्राउ गरेर छोडिनु चाहिँ यो चाहिँ न्यायालयको के भनौँ, यो न्यायालयप्रति नै गम्भीर प्रश्न उठेको अवस्था छ यति बेला। र म पनि न्यायालयलाई प्रश्न गर्न चाहन्छु, यदि सबैलाई यही कानुन लाग्छ कि ओली र लेखकलाई मात्रै लाग्ने हो?
होइन, केपी ओली र रमेश लेखक कति शक्तिशाली रहेछन् भन्ने पनि प्रश्न उठ्यो नि। हेर्नुहोस् त, दुई तिहाईको शक्ति बोकेर सरकार बनेको केपी के भन्छ बालेन्द्र शाह र अहिलेका गृहमन्त्री सुदन गुरुङलाई घोडा टेकाइदिनु भयो।
यो शक्तिशाली भनिँदैन,
हेर्नुहोस् त, केपी ओलीले कति शक्तिशाली रहेछ त।
यस्तो छ, उहाँहरू शक्तिशाली म भन्दिनँ, उहाँहरूले राम्रो कार्यकर्ता पाउनु भएको रहेछ न्यायालयमा, त्यो कार्यकर्ताले आफ्नो इमान्दारिता देखाउनु भयो र त्यो
पर्खनुहोस् है, तपाईँले भन्नुभयो न्यायालयमा नेकपा एमाले राम्रो कार्यकर्ता पाएका रहेछन् भन्नुभयो,
कार्यकर्ता पाएको रहेछ, मैले त्यही भने। मेरो भन्नु सिधा के आधारले भन्दा नेकपा एमाले काङ्ग्रेस जो व्यक्ति थियो कि अलिक पहिलाको कुरा म तपाईँलाई एउटा क्लिप पनि पठाउला, त्यो क्लिप यसमा साबर गरिदिनु होला।
के आधारले भन्नुभयो यो चाहिँ?
म हाम्रो अलिक पहिलाको सरकारमा केपी शर्मा ओलीले एउटा कुरा बोल्नु भएको थियो, उहाँ आफैले के भन्नुभएको छ भन्दा हामी न्यायाधीश यसरी चाहिँ नियुक्ति गर्दैछौँ, हामी पार्टीका यसरी यति यति पर्सेन्टको दरले हामी चाहिँ न्यायाधीशहरू नियुक्ति गर्दैछौँ भनेर स्वयं केपी शर्मा ओलीले बोलेको कुराहरू तपाईँहरूका मिडियामा यत्रतत्र सर्वत्र छरिसकेको अवस्था छ। त्यो कारणले पनि मैले यो भने तपाईँलाई, र उहाँले बोलेको कुरा सापट्टि लिएर भनेको मैले, र यथार्थताको रूपमा पनि गएको हो।
हजुर हजुर, जस्तो कि तपाईँ लामो समयदेखि नेकपा एमालेका नेताबाट पीडित भएँ भनेर न्यायको खोजीमा पनि हुनुहुन्थ्यो। केही दिन अगाडि उच्च अदालत पाटनले यहाँको मुद्दा पनि खारेज गर्यो। अब केपी शर्मा ओली निस्किँदै गर्दा तपाईँले नै भन्नुभयो, स्वीकार्नुभयो, अदालतमा दलहरूको प्रभाव अझै बाँकी रहेछ भन्नुभयो, त्यो सफा हुन बाँकी रहेछ भन्नुभयो।
हजुर,
अब त्यो हुँदै गर्दा आफ्नो न्यायको लागि चाहिँ के छ यहाँको अनुभूति अहिलेको अवस्थामा, अथवा भनौँ सरकारबाट न्यायालयबाट अब तपाईँको अपेक्षा के छ?
यस्तो छ, खारेज भयो भनेर जुन स्टाटस लेखेकै भरमा तपाईँहरू सबैजनाले मिडियामा एउटा न्युज बनाउनु भयो, तर त्यो भ्रामक थियो, खारेज थियो, तर खारेज के का लागि भयो भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। के थियो भन्दा त्यो मेरो पक्षमै भएको थियो। मैले जुन मुद्दा तामेलीमा रहेर उच्च अदालतमा रिट गएको थिएँ, मेरो चाहिँ सरकारले फाइल बन्द गरिदियो, सरकारी वकिलले। म चाहन्थेँ जिल्ला अदालतसम्म जानको लागि, न्यायालयले मेरो केस निरूपण गरोस्, यदि दोषी छ भने हदैसम्म कारवाही होस्, होइन भने धरौटीमा छोड्ने हो या पूर्वपक्षमा राख्ने हो या रिहाई गर्ने हो, त्यो चाहिँ न्यायालयले गर्नु पर्थ्यो। त्यहाँसम्म जान पाइनँ भनेर गएको थिएँ। फलस्वरूप जेएनजीको आन्दोलनपछि नवगठित सरकार बन्यो चुनावपछि, त्यो सरकारले आउँदै गर्दा मैले एउटा आशाको दियो जागेर फेरि पनि जाहेरी दिएँ। त्यो जाहेरी चाहिँ अदालतसम्म पुग्ने प्रोसेस रह्यो। अदालतमा के भनियो त्यसमा पनि भ्रम छरियो र मिडियाहरूले त्यही लेख्नुभयो। महेश बस्नेतले मलाई चाहिँ पक्राउ पुर्जी दिएन, धन्यवाद अदालत भनेर लेखेको देखेँ। तर त्यो कायरता हो, त्यो चाहिँ हुन्छ नि आफूभित्र भएको डरको त्यो छरपष्ट भएको पराकाष्ठ निक्लेको उहाँको होइन, त्यो थिएन, म तपाईँलाई स्पष्ट गर्दै,
ए भनेपछि उनले त्यो सामाजिक सञ्जालमा लेखेर मुद्दा खारेज भयो भन्ने जुन स्पष्टीकरण उहाँले दिनुभयो त्यो चाहिँ उहाँको डर थियो।
तपाईँलाई म भन्दैछु, स्पष्ट पार्दैछु, त्यो जुन अदालतले पक्राउ पुर्जी दिएन भनेको विषय त्यो होइन। के थियो त भन्दा मेरो सकल फाइल 193 पेजको जुन प्रमाण भएको फाइल उच्च अदालतमा थियो। अनि श्रीमानले के भन्नुभएको थियो आदेशै लेखेर, किनभने पक्राउ पुर्जी नदिँदा अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा के छ त भन्दा कसैलाई पनि फिर्ता गरिँदैन, लेखेर फिर्ता गरिँदैन, सर्लक्क फाइलै रिटर्न गर्ने हो, कुनै पनि न्यायाधीशले त्यहाँ केही पनि लेख्न पाइँदैन। उहाँहरूले ध्रुव श्रीमानले चाहिँ के लेख्नु भएको थियो भन्दा सकल फाइल उच्च अदालतमा भएको कारणले सोही फाइलको टुङ्गो लगाई सकल फाइल आएको खण्डमा कानुन बमोजिम गरिनेछ भनेर लेखिदिनु भएको थियो। हामीले हो नि त वास्तवमा होइन, मेरो मूल फाइल यहाँ भएको कारणले हामीले त्यो आदेश लिएर आयौँ। आइसकेपछि कस्तो थियो त भन्दा 16 गते हामी अदालत गइयो, 17 गते एक दिन बाँकी रह्यो, 18 गते त ठ्याक्कै हाम्रो यहाँ फैसला थियो।
हजुर।
अनि यहाँको फाइल त्यहाँ लाँदा लाँदै त टाइमै सकिन्थ्यो।
यताको मुद्दै टुङ्ग्यौँ न त, एक दिन त वेट गरौँ, 2 वर्षको लडिसक्यो भने एक दिनको कुरा हो भनेर म वेट गरेँ। गरिसकेपछि यहाँ फैसला के भयो, मैले त्यो बहसको क्रममा मेरो लयर मार्फत श्रीमानलाई पेस गरेँ। गर्दाखेरि श्रीमानले त देख्नुभयो त तिम्रो फाइल त गइसक्यो अदालतमा, तिमी जे कुरा माग्न आएको थियौ त्यो कुरा यहाँको निरूपण नहुँदै तिम्रो फाइल ओपन भइसक्यो, सरकारी वकिलले खोलिदिइसक्यो, अब यो जारी गर्नु पर्दैन भनेर भन्नुभयो।
भनेपछि महेश बस्नेतसँग उच्च अदालतमा भइराखेको मुद्दा चाहिँ उनलाई पक्राउ गर्नको निम्ति होइन, मुद्दा चाहिँ जिल्ला अदालतमा दर्ता होस् भनेर मात्रै थियो त्यसो भए?
मैले जितेको। यस्तो थियो, पक्राउको लागि हामी गएकै थिएनौँ, पक्राउ पुर्जी चाहिँ अब लिने हो।
हजुर।
अब जुन सकल फाइल छ यहाँको फाइल, यहाँको श्रीमानहरूलाई अलिकति पद र पावर, दबाब र प्रभावले मेरो त्यो फाइल दिइरहनु भएको छैन। किन भन्दा त्यो फैसला हुने दिन चाहिँ भोलि नै तपाईँको पूर्णपाठ रेडी हुन्छ, लिएर जानुहोस् है भन्नुभयो। तर भोलिपल्ट जाँदाखेरि चाहिँ पावर एक्सर्साइज भइसकेको रहेछ। स्ट्याटस खारेज भनेको भरमा महेश बस्नेतको फुरफुरी चुरीफुरी बढ्यो। र त्यसपछि जब मैले राय किताब सार्वजनिक गरिदिएँ, भ्रमको ऊ न्युज आइसकेपछि त मैले सार्वजनिक गरिदिएँ, मेरो पक्षमा खारेज भएको है, त्यो तपाईँहरू गलत चाहिँ नहुनुहोस् भनिसकेपछि उसको चटचटी पसिना आउन थालेपछि यतातिर फोन गरेर फाइल रोकेको अवस्था छ अहिलेसम्म चाहिँ। यो फाइल आएको 24 घन्टा नबित्दै महेश बस्नेत चाहिँ पक्राउ पर्ने प्रशस्त बाटोहरू खोलिएको छ।
ए भनेपछि अब केपी शर्मा ओली अदालतबाट छुटे पनि महेश बस्नेत पक्राउ पर्ने पक्का पक्की छ।
महेश बस्नेत पक्राउ पर्छन् र महेश बस्नेत चाहिँ फेरि धरौटी यो होइन, रिहाई हुने यताउति केही पनि छैन। किन भन्दा यो जघन्य अपराध हो, त्यसरी हाजिरी जमानीमा छोड्न मिल्दैन, बाहिर राख्न मिल्दैन। बलात्कार, डाँका चोरी, भ्रूण हत्या भनेको चाहिँ तिनटै फौजदारी अभियोग हो। त्यो अभियोगले साँच्चीकै प्रमाणको आधारमा मलाई न्याय दिन्छ भने उहाँलाई चाहिँ 20, 30, 7, 37, 37 भनेपछि लगभग लगभग 50 वर्ष जति जेल सजाय हुन्छ उहाँको, महेश बस्नेतको 50 वर्ष जेल।
को महेश बस्नेतलाई 50 वर्ष जेल सजाय।
किन भन्दा सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई डेढी हान्ने भन्ने चलन छ। जस्तो तपाईँ हामी सर्वसाधारणले 5 वर्षको रहेछ भने सर्वसाधारणले 5 वर्ष भोगेको जेल, तर सार्वजनिक पद धारणा गरेको व्यक्तिले चाहिँ त्यसको डबल होइन कि आधी डेढी जस्तो भनेको 5 वर्ष त यतिकै भइहाल्यो, 2.5 वर्ष थप हुन्छ, कानुनमा थपिन्छ।
ए अझ थपिने भयो। अब जस्तो कि अहिले सरकार त एमालेको अगाडि, काङ्ग्रेसको अगाडि त निरीह देखियो, सरकार 2/3 हामीसँग छ भन्ने घमण्ड पाले तापनि अदालतको अगाडि त अहिलेको बालेन शाहको सरकारको नि केही नलाग्दो रहेछ भन्ने देखियो।
त्यस्तो मलाई पनि यस्तो छ, मलाई पनि अलिकता चाहिँ अलाकाचपन आएको हो कि भन्ने चाहिँ फिल गरेको छु। किन भन्दा आज एउटा डाटा क्या, तपाईँहरूले बाहिर जुन डाटा आएको छ त्यो डाटा मात्रै लेख्नुभयो, गएको डाटा लेख्नु भएको छैन।
हजुर।
मैले धेरै एनालाइसिस गरेको छु र धेरै म पीडित भएको कारणले विभिन्न निकायमा जाने अवसर पाएको कारणले त्यहाँभित्रका कुराहरू मैले धेरै सूचना पाएको छु। कसरी पाएको छु भन्दा आज 200 जना समाउने, भोलि 300 जना छोड्ने, त्यसको भ्यालु त के छ त? भ्यालु अब भएन र त्यो त झन् एउटा हुन्छ नि मान्छेहरूलाई त इगोको विषय बन्यो होइन भन्नु त
भएन। जस्तो कि शोभा म्याम, हजुरले यो भनिरहँदा अहिलेको सरकार असफलतातिर गइराखेको कि सफलतातिर गइराखेको? तपाईँले भन्नुभयो जति पक्रिँदैछ त्यो जेलमा राख्न सकेको छैन, अभियोजन गर्न सकेको छैन, समात्नुको मात्र के हो त? केपी ओली सहित 10 जना भिआइपीलाई समाते, 7 जनाभन्दा बढी छुटिसक्यो। अहिले केपी शर्मा ओलीले रमेश लेखक गर्दा त करिब 9 जना जति छुटिसकेको अवस्था छ।
छुटिसक्यो।
त्यो हुँदै गर्दा अहिलेको सरकार सफलताको बाटोमा हो कि असफलताको बाटोमा हो? तपाईँलाई के लाग्छ अहिले यो अवस्थामा?
अब सफलता हुनुहोस् भन्ने मेरो शुभकामना हो, तर यस्तै तरिकाले गरियो, कसैको चाहिँ स्टाटसको भरमा अमेरिका बसेर एउटा धनीले चाहिँ लेखेकै भरमा पक्राउ गरेर आज अनुसन्धानको दायरामा घुमाउने, जस्तै शोभा पाठक आज 2 वर्षदेखि सडकमा हुँदाखेरि एउटा महेश बस्नेतलाई समातेर प्रमाण भएको व्यक्ति स्वयं प्रमाण र म आफै पनि स्वयं यहीँ हुँदा हुँदै पनि उहाँहरूले गर्न नसकेको देख्दा यो आलोकाचपनले चाहिँ यसरी सरकार चल्दैन र टिक्दैन। किन भन्दा राजनीतिभित्र धेरै कूटनीतिकहरू घुसेका हुन्छन्, त्यो कूटनीतिक र धेरै अङ्गहरूलाई हामीले एकैसाथमा लान सक्ने हुन्छ। जस्तो विशेष गरेर न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तिनटैलाई विन विन बनाएर लान सकिएन भने सफलताको श्रेणीमा पुग्न सकिँदैन,
भनेपछि अहिलेको सरकारले सबै कुराको व्यवस्थापन गर्न सकेन, जोसमा स्टन्टमा अलिक बढी रमायो भन्ने लाग्यो हजुरलाई?
गर्न सकेन हो, त्यो नै हो। मलाई चाहिँ त्यो लाग्यो। किन भन्दा
जस्तो कि तपाईँले इसारा गर्न खोज्नुभएको अमेरिकाको केस भनेको तपाईँले अहिलेको सागर लम्साल बलेको केसलाई इङ्गित गर्नुभयो। स्ट्याटस लेखियो एउटा पीडित भनिएकी महिलाबाट, अदालतमा अभियोजन दर्ता भएको छैन, प्रहरीमा उजुरी पनि पुगेको छैन, तर प्रहरीले मान्छे पक्राउ गरेर ल्याइसक्यो।
तर मान्छे पक्राउ गर्यो
अब 5 दिनको लागि म्याद पनि थप गरिसक्यो, अहिलेसम्म उजुरी दर्ता भएको छैन।
छैन। अर्को कुरा सुन्नुहोस् न, शोभा पाठकले प्रमाणको दर्जनौँ चाङ बोकेर प्रहरी कार्यालय नधाएको कुन दिन होला? आजसम्म प्रहरी के हेरेर बसिरहेको छ? मेरो लागि मात्रै पक्राउ पुर्जी चाहिने हो जाहेरी दिँदा पनि मेरो लागि मात्रै कानुन चाहिने हो कि अरूलाई पनि चाहिने हो? यो क्वेसन त गर्नु पर्यो नि। अर्को कुरा ल ठिक छ, स्ट्याटसको भरमा समाते हिजो मैले रिपोर्टर्स क्लबमा प्रेस मिटै गरिदिएँ। आज 14 वर्षको बालिका आफ्नै बुवाबाट बलात्कृत छिन्, त्यो बहिनीको के यो सरकारले नहेरेको हो? त्यो मान्छे समाउने कुनै कोसिस गरेको छ? के हेरेर बसिरहेको यो सरकार? अलिकति लाज हुनुपर्छ कि पर्दैन? तपाईँ आफू भन्नुहोस् न, एउटै आमा गरिबीको कारणले मेरो देशमा रोजगारी नभएर ती आमा, मलाई लाग्छ ती 30-32 वर्ष भइन होला ती आमा आज कुवेतमा अर्काको देशमा खाडी देशमा काम गरेर पेट पाल्नलाई मेरो बच्चा पढाउँछु भनेर सुनौलो भविष्य बनाउन गएकी आमा आज आफ्नो छोरी सुरक्षित नभएर, बाउबाट सुरक्षित नभएर बलात्कृत भएर छोरी रुँदै रुँदै हिँडेका छिन्। बाउ अर्को केटी लिएर भागिसक्यो छोरीलाई बलात्कार गरेर, आमा अर्को ठाउँमा छिन् भन्ने बित्तिकै हाम्रा देशमा त हामीलाई दिँदैनन् भने त्यो अर्काको देशले पक्कै पनि दिँदैन, छुट्टी दिँदैन। त्यो आमा कति विक्षिप्त भएकी होलिन्, त्यो नारी कति विक्षिप्त भयो होला। यो बहिनीलाई न्याय दिनु पर्दैन? यो सरकारले हिजो मैले प्रेस मिट गर्दा गर्दै समातेर लिएर आएर उहाँहरूको नियन्त्रणमा कुन आयोगमा हो कि कहाँ हो, तिम्रो अभिभावक नहुन्जेलसम्म म अभिभावक छु भनेर बस्नु पर्थ्यो, किन गर्दैन?
होइन, अहिले समाचारहरू सञ्चार माध्यमहरूलाई हेर्ने हो भने अहिलेको सरकारले जति काममा सक्रियताहरूले देखाएको छैन कि भन्ने भान हुन्छ। तपाईँको कुरालाई सुन्दै गर्दा सरकारले गर्नुपर्ने काम चाहिँ गरेन कि भन्ने देखियो नि।
गर्न पर्ने काम गरेन, स्टन्टको कामहरू गरिरहेको देखिएछ, गर्यो, तर काम गर्नुपर्ने साँच्चीकै पीडितहरूले न्याय पाउनुपर्ने कामहरू चाहिँ गरिरहेको छैन।
अहिलेको सरकारले स्टन्ट चाहिँ गर्यो, काम गरेन।
जस्तो पहिलाको र अहिलेकोमा फरक के त? ल ठिक छ, धेरै टाढा नजाउँ न, म आफै एउटा भिक्टिम हो नि त, 2 वर्षदेखि लडिरहेको छु। महेश बस्नेतलाई पक्राउ गरिदेऊ, अनुसन्धान गरिदेऊ, अदालतसम्म लगिदेऊ, मेरो अनुरोध यति होइन त। महेश बस्नेतलाई मार, महेश बस्नेतलाई जेलै कोच मैले भने होइन नि त। मेरो फाइलको अनुसन्धान गरिदेऊ, म अपराधमा छु, मलाई अपराध गरे कसैले, मेरा घरका सामान ल्याउन पाएको छैन, मेरा डकुमेन्ट छैनन्, मसँग कुनै चिज छैन, म एउटा अबला नारी 2 वर्षदेखि लडिरहेको छु। तिमीहरू परिवर्तन भन्छौ, तिमीहरूको र मेरो एज हेर्ने हो भने बालेनजी भन्दा पनि म कान्छो छु, सुदनजी भन्दा पनि म कान्छो छु उमेरकै हिसाबमा हेर्ने हो भने।
हजुर।
तिमीहरूले जेएनजीको सरकार भन्छौ, जेएनजीको लिडर त मैले पनि जेएनजीकै पार्टीबाट उठेर कमसेकम पार्टी जोगाउने कोसिस गरेँ, तर आज म पीडित हुँदा पनि तिमीहरूले हेर्दैनौ भने परिवर्तन के हो त?
हजुर,
के हो परिवर्तन भनेको? केपी र रमेश मात्रै समातेर परिवर्तन हुन्न।
यो प्रश्न चाहिँ बालेन्द्र शाह र
बालेन्द्र शाह र सुदन गुरुङलाई यो मेरो विशेष प्रश्न हो। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँबाट हामीले आशा गरेका थियौँ, जनताले आश गरेका थिए। सारा हेर्नुहोस् मिडियाहरू, शोभा पाठकले न्याय कहिले पाउने भनेर मलाई ट्याग गरिरहेका छ बलेलाई समात्न थालेपछि। दर्जनौँ व्यक्तित्वहरूले मलाई फोन गरेर बस्नुहुन्छ, शोभाजी तपाईँलाई किन न्याय दिँदैनन् यिनीहरूले, पहिलो न्याय तपाईँलाई दिनुपर्ने थियो, किन दिँदैनन् भन्छन्। उल्टो त्यो न्याय त दिँदैनन्, भिक्टिम भएका बहिनीहरूको मुद्दा धरी हेर्दैनन्। मैले सयौँ मुद्दा हेरेर बसेको छु। तपाईँलाई म एउटा विडम्बनाका साथ भन्छु, आज मेरो अफिसरहरू यही कर्मचारी तन्त्रमा सुरक्षित छैनन्, डक्टर छैनन्, आज घरमा एउटा छोरी सुरक्षित छैनन्। हिजो मात्रै एउटा केटीको केस हेरी, हिजो बेलुका मात्रै मलाई एउटा डक्टरको केस आएको छ। सिनियर डक्टरले एउटा स्टाफ नर्सलाई कोठाभित्र बोलाएर बलात्कार गरेको केस छ। हेर्नुहोस् त्यो केस अहिले रोइरहेको छिन् बहिनी, उनले कहिले भन्न नसकेपछि हिजो बेलुका मात्रै उसको दाइले थाहा पाएर समातेर राखेकी छिन्, मर्ने अवस्थामा छ। अस्ति मात्र यहाँ एउटा अफिसर आइपुग्नु भएको थियो, अधिकृत एउटा नेपाल सरकारको त्यत्रो कर्मचारी, मलाई मेरो कर्मचारी सिनियर कर्मचारीले मलाई यसो गर्यो म्याडम, म कहाँ जाने म भन्न सक्दिनँ भनेर आउने। अनि कहाँनिर के हो परिवर्तन भने? कहिले गर्ने परिवर्तन? सिस्टमले गर्नु पर्दैन?
अब त न्याय स्थापित हुन्छ भन्छ नि त बालेन शाहको सरकार आएपछि।
खोइ त मैले नै आश गरेको छु नि त, गरेकै हो त आश, मैले नै गरेको हो।
अब हुँदैन। तपाईँलाई के लाग्छ, अबको सरकारले गर्न सक्दैन, न्याय स्थापित गर्न सक्दैन, दोषीहरूलाई कारवाही गर्न सक्दैन?
होइन गर्न सक्दैन, होइन गर्न सक्छ, तर सिस्टममा जानुपर्छ, आलो काँचोपनले होइन। हामीले धेरै कुराहरू बुझ्नुपर्छ।
होइन, कहाँ चुकिराखेको छ त? तपाईँ त राजनीतिलाई पनि बुझेको, समाजलाई पनि बुझेको, तपाईँ पनि पीडा भोगेको, न्याय के हो, कसरी हुनपर्छ भन्ने सन्देश बोकेर लामो समयदेखि मिडियामा, प्रहरीकोमा, अदालतसम्म धाइराख्नु भएको। अबको सरकारले जसरी जेन्जी विद्रोहभन्दा पश्चात यो जुन केपी शर्मा ओलीले रमेश लेखकलाई पक्राउ गरियो, धेरैको आक्रोश थियो। केपी ओली र रमेश लेखकलाई पक्रिएपछि मैले हेर्दै थिएँ केही दिन अगाडि, पीडित परिवारको जो मृतकको दिदीले रुँदै सामाजिक सञ्जालको लाइभमा आएर भाइ अब तैँले न्याय पाउँछस् भनिरहँदा उनी छुटे।
होइन हामीले एउटा मलम लागेको अनुभव गरेको थियौँ,
अब अहिलेको सरकारले प्रमाण सङ्कलन गर्न पर्थ्यो पहिला, आवेगमा आएर पक्राउ गर्यो र यो जिस्काए जस्तो मात्र भयो। अब त्यो पीडित परिवारलाई यहाँ जिस्काए जस्तो मात्रै भयो यो।
होइन प्रमाण नभएर चाहिँ होइन, एकदमै राम्रो
अब यसको दोष को त, दोषी को त? अब
यस्तो छ। म चाहिँ सबैभन्दा पहिला यो काम गर्नु स्वागतयोग्य थियो, अलिकति हतार भयो भन्ने लाग्छ। प्रमाण नभएर होइन, प्रमाण चाहिँ तपाईँ हामीले मात्रै होइन कि सारा देश तथा विदेशमा रहेका विभिन्न देशले देखिसकेको प्रमाणहरू हो, प्रमाण बिना चाहिँ होइन। मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, राम्रो कार्यकर्ता भर्ती गर्नुभएको रहेछ विभिन्न दलहरूले न्यायालयमा।
त्यो कारणले गर्दाखेरि उहाँहरूले उन्मुक्ति पाउनुभयो। तर यो उन्मुक्ति दिन हुँदैन, किन भन्दा ती आमाको आँसु अझै ओभाइसकेका छैनन्। हामीले अब न्यायको सास फेर्छौँ भन्दै गर्दाखेरि यो हुनु चाहिँ विडम्बना हो। अब यो सरकारलाई म भन्न चाहन्छु, उहाँहरूले एउटा विज्ञ टिम बनाउनु पर्ने थियो र पीडितहरूलाई पनि बोलाएर तपाईँहरूलाई कस्ता कस्ता ठाउँबाट दुःख दियो, तपाईँहरूसँग कस्ता प्रमाण हुँदा के कुरा गरियो र नहुने व्यक्तिहरूले पनि अपराध गर्ने व्यक्तिहरूले कसरी छुपाए तपाईँहरूका कुरा भनेर हामी जस्तो व्यक्तिलाई बोलाएर कुन कुन अङ्गहरू सफा गर्नुपर्नेछ त्यो पहिला सफा गरेर अनि मात्रै अगाडि चाल्नुपर्छ। अब आउने कदमहरू चाहिँ त्यसरी चालियोस्। दुई तिहाईको सरकार 51 लाख मान्छेले दिएको मत त्यो खेर नजाओस्, इतिहासले सराप्नेछ। अब पनि तपाईँहरूले पहिलाको जस्तै तुलनामा काम गर्नुभयो भने इतिहासले तपाईँहरूलाई माफ गर्दैन सुदनजी, माफ गर्दैन बालेनजी। तपाईँहरूले इतिहास बदल्नको लागि, यो इतिहासमा नाम लेखाउनको लागि अझै सिस्टमेटिक तरिकाले काम गर्नुहोस्, हाम्रो शुभकामना छ। तर तपाईँहरूले फेरि पनि मेरी दिदीबहिनीलाई त्यो माइती घरमा बस्नुपर्ने बाध्यता बनाउनु भयो र धनीका मात्रै तपाईँहरूले मुद्दा हेर्नुभयो भने चाहिँ तपाईँहरूका लागि हामी माइतीघर मण्डलामा होस् जहाँसुकै पनि हामी रगत बगाउन परे पनि हाम्रा न्यायका लागि जुनसुकै ठाउँमा पनि खम्बा बनेर उभिन तयारै छौँ भनेर भन्न चाहन्छु।
अब अन्तमा पनि छौँ म्याम, जस्तो कि अब सरकार जुन हिसाबले अगाडि बढिराखेको छ, एकपछि अर्को निर्णयहरू गरिराखेको छ, अधिकांश रूपमा हेर्ने पनि जनताले मन पनि पराइराखेका छन्। अब अहिलेको सरकार अब सफलता हुने बाटोमा हो।
छैनन्, यस्तो छ। अहिले पनि पुरानो र नयाँमा तुलना गर्नुपर्ने ठाउँ छैन।
हजुर।
तपाईँले एउटा कुरा मैले धेरै सामाजिक सञ्जालमा हेरेको छु, माननीय जीवहरूमा पनि दम्म र घमण्ड बढिरहेका कुराहरू छन्। म यो कुरा किन भन्दा मैले हिचकिचाउँदिनँ, तपाईँहरूको कारणले मैले यो ठाउँसम्म बाँच्न र यो साहस र आँट गरेकी हुँ। नभएदेखि म मरिसक्थेँ होला, न राज्यको निकायले हेरेको थियो न कसैले हेरेको थियो। यो राज्यको चौथो अङ्ग पत्रकारहरूले साँच्चीकै शोभाको आवाज उठाइदिने कारणले म बाँच्ने सफल भएको छु। एउटा कुरा तपाईँहरूमाथि पनि हरेक प्रश्नहरू उठाइरहनु भएको छ कि हामी दुई तिहाईको सरकार हौँ भनेर बोल्नु भएको हो भने त्यो दम्म नदेखाए हुन्छ, होइन भने आफूले चश्मामा क्यामेरा हालेर, मलाई हिजो आशिकाजीको कुरा भन्न मन लाग्यो यो कुरा, किन भन्दा एउटा पत्रकार आफूले चश्मामा क्यामेरा हालेर विभिन्न ठाउँका त्यो कुरा चाहिँ आफ्नो मोबाइलदेखिबाट फेसबुक वालमा छरपष्ट बनाउँदै हिँड्ने, अनि आज एउटा पत्रकारले सूचना विभागको लाइसेन्स बोकेर आफ्नो एउटा कार्ड बोकेर आफ्नो धर्म निभाएर आफ्नो काम गरेर हिँड्दाखेरि त काम गरेर खा भन्ने यस्तो पनि माननीयको ओड हुन्छ।
हजुर।
सार्वजनिक पदमा बसेको व्यक्तिले जस्तो सुकै एन्सर दिन पनि हामी तत्पर हुनुपर्छ, हामीले फेस गर्न सक्नुपर्छ मिडियालाई।
भनेपछि आशिका तामाङ जनताबाट निर्वाचित भएर आएपछि जनताप्रति जवाफदेही र उत्तरदायी हुनबाट बिर्सिन होइन?
बिर्सिन त्यो बिर्सेको तपाईँले अनुभूत गर्नुभएको भयो भने तपाईँलाई सोधेँ मैले, तपाईँहरूलाई त्यसरी क्वेसन गर्न मिल्थ्यो?
सञ्चारकर
उहाँले माननीय हो यो देशको, अनि जस्तो सुकै आए पनि ट्याकल गर्न सक्नु पर्थ्यो
होइन, जवाफदेही हुन पर्थ्यो। प्रश्न सोध्नेले काहीँ गल्ती गर्यो होला, त्यसको छुट्टै कानुनी उपचार हुन सक्छ, तथापि प्रति प्रश्न गर्नु स्वाभाविक थिएन।
होइन? उहाँलाई ठिक छ, उहाँले यही भन्नुभएको थियो, त्यो उहाँ सोध्नुभयो होला, तपाईँले मलाई गलत कुरा सोध्न, तपाईँको मनमा लागेको कुरा सोध्न पाउनुभयो, म किन पब्लिक पर्सन हो?
हजुर।
तपाईँले सोधेका क्वेसनको एन्सर कसरी दिने भन्ने कुरा ममा डिपेन्ड हुने हो। भागेर हिँड्ने र तपाईँहरूलाई तुच्छ व्यवहार गर्न मिल्दैन, किन भन्दा हामी सामाजिक प्राणी हो र सामाजिक रूपमा हामी एउटा पब्लिक फिगर बनेर हिँडिसक्दाखेरि हामी उत्तरदायित्व हुनैपर्छ र त्यो चाहिँ म घोर भर्सना गर्न चाहन्छु। उहाँ सोचिनु होला, तपाईँले आफ्नो क्यामेराबाट खिचेका भिडियोहरू बिर्सिनु भएछ उहाँले।
जस्तो कि तपाईँले हिजो भन्नुभयो नि, जस्तो कि सार्वजनिक स्थलमा सञ्चारकर्मीहरूले अनुमति लिएर खिच्न पाउने कानुनी प्रावधान छ। उहाँले तपाईँले भन्न खोज्नुभएको चस्मामा क्यामेरा भएको चस्मा लगाएर कोही व्यक्ति पिसाब फेर्दै गरेको ठाउँमा पनि गएर भिडियो खिच्नुहुन्थ्यो।
हजुर,
अब कसैको प्राइभेसीलाई पुरै हनन हुने गरी विभिन्न ठाउँमा गएर आक्रामक ढङ्गबाट उहाँ प्रस्तुत हुनुहुन्थ्यो। आज जवाबदेही हुने ठाउँमा पुग्दै गर्दा सञ्चारकर्मीले, जबकि तपाईँले भन्नुभयो सूचना विभागको पास र नेपाल सरकारमा दर्ता भएर प्रश्न सोध्ने अधिकार लिएर हिँडेका पत्रकारमाथि काम गरेर खानुहोस् भन्ने किसिमको तुच्छ जुन आरोप लगाउनु भयो नि, भनेपछि यो प्रति तपाईँको आक्रोश छ होइन?
मेरो आक्रोश होइन, म यो निन्दा पनि गर्छु, घोर भर्सना पनि गर्छु र एउटा उत्तरदायित्व बोक्न पर्ने ठाउँमा गएको र जनताको जनमत लिएर गएको मान्छेले यसरी बोल्न हुँदैन। तपाईँ सच्चिनु होला, तपाईँ हो भलै आज मान्ने हुनुभयो होला, तपाईँ हिजो जनता हुनुहुन्थ्यो, तपाईँ त्यो जनता बन्दै गर्दा तपाईँले के गर्नुभएको थियो त्यो काम नबिर्सिनुहोस्।
हजुर।
आफूले टेकेको धरातल बिर्सियो भने हामी कहिले पनि माथि पुग्दैनौँ भन्न चाहन्छु र सचेर आउनुहुन्छ मलाई आशा छ। पत्रकारमाथि उहाँले फेरि पनि माफी मागेर अगाडि बढ्नुहुन्छ होला भन्ने आशा।